एभरेस्ट डेली हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा नमस्कार। म शारदा श्रेष्ठ। हाम्रो एभरेस्ट डेलीद्वारा सञ्चालित विशेष कुराकानीमा हामीसँग रहनुभएको छ आज विशेष अतिथि र विशेष अतिथिसँगको आज हाम्रो विशेष कुराकानी रहनेछ। र को हुनुहुन्छ त हाम्रो विशेष अतिथि भन्दा हाम्रो नेपाल बसोबास संरक्षण समितिका सचिव रहनुभएका र सामाजिक अभियन्ता र साथै कङ्ग्रेसका युवा नेता रहनुभएको छ हाम्रो आजको विशेष अतिथि। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। सुभाष सर, कार्यक्रममा स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले के कस्तोमा काममा व्यस्त रहनुभएको छ अहिले हालको अवस्थामा?
हाल पहिला जति धेरै त हामी काम गर्न सकिराखेका छैनौँ।
हजुर
अहिले विशेष चाहिँ यो कोभिडको कारणले कोभिड-19 भएदेखि सोचेको कामहरू त्यति हामीले गर्न सकेका छैनौँ। यस्तै सामान्य दिनचर्या बितिरहेको छ। सामाजिक काममा नै बढी हामी व्यस्त हुन्छौँ।
हजुर, सामाजिक अभियन्ता रहनुभएको छ अनि नेपाल बसोबास समिति संरक्षण समितिका पनि सचिव रहनुभएको छ। नेपाल बसोबास संरक्षण समितिमा चाहिँ हजुर कहिलेदेखि आबद्ध रहनुभयो, के कस्तो परिवर्तनहरू ल्याउनु भयो?
म 2056 सालबाट नेपाल बसोबास बस्ती संरक्षण समाजमा काम गरिरहेको छु। आम सुकुम्बासीहरूको आवाजलाई बुलन्द गर्ने र ती समस्याहरूलाई पैरवी गर्दै आइरहेको छौँ हामीले 56 सालबाट म।
56 सालबाट निरन्तर हुनुहुन्छ।
हजुर, निरन्तर अहिलेसम्म।
हजुर, अब सामाजिक अभियन्ता भन्नाले अब धेरैजसोहरू त धेरै अरू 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 कुराहरूमा लागिरहनु भएको हुन्छ होइन? हजुरलाई चाहिँ अब सुकुम्बासीलाई नै फोकस गरेर के कुराले चाहिँ उहाँहरूलाई चाहिँ जागृत गर्नुपर्छ, उहाँहरूलाई चाहिँ अघि बढाउनुपर्छ भन्ने, उहाँहरूको लागि हक हितको लागि लड्नुपर्छ भन्ने हिसाबले चाहिँ के कुराले चाहिँ हजुरलाई यसरी प्रेरित गरेर यो क्षेत्रमा आबद्ध हुनुहुन्छ धेरै समय अगाडिदेखि नै?
पहिलो कुरो त म किन यो सुकुम्बासी क्षेत्रमा नै अन्य ठाउँ अरू अरू पनि सामाजिक कामहरू हुँदाहुँदै सुकुम्बासीमा नै किन बढी भन्ने कुरा तपाईँको जुन कुरा आएकोमा यसमा म के प्रश्न पार्न चाहन्छु भन्दा सुकुम्बासी वर्ग यस्तो वर्ग हो जुन नेपालमा 1910मा मुलुक ऐन जारी भएदेखि यता कानुनले विभेद गर्दै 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 विभिन्न परिवर्तन पटक पटक, चाहे 2007 सालको कुरा गरौँ, चाहे 2047 सालका कुरा गरौँ, चाहे 62-63का आन्दोलनका कुरा गरौँ, चाहे 47 सालको संविधानका कुरा गरौँ, चाहे 72 सालका संविधानका गरौँ, यी कुराहरूमा पनि सुकुम्बासीहरूलाई पटक पटक अधिकारबाट वञ्चित गरिएको, कानुनी रूपमा नै सुकुम्बासी आफ्नै देशमा बसेर पनि दोस्रो नागरिक जस्तो बनेर बस्न विवश भएको कारणले गर्दा ती आवाज दबेका सुकुम्बासी वर्गको हक हित र उनीहरूका हरेक अधिकारका विषयमा पैरवी गर्न अति नै आवश्यक थियो र त्यही महसुस गरेर म यो संस्था मार्फत आम सुकुम्बासीहरूको समस्यालाई समाधान गर्न कसरी सकिन्छ भन्ने विषयमा लागि परेको।
भनेपछि 22 वर्षको तपाईँको यात्रा रहेको छ यस क्षेत्रमा होइन?
हजुर हजुर, 22 वर्ष लाग्नु लाग्यो।
अब जुन तपाईँले योजनाले अब जुन परिवर्तन ल्याउनुपर्छ, उहाँहरूको हकहितको लागि लड्नुपर्छ भन्ने मनसायले जुन इच्छाले आउनुभयो होइन, त्यो हुँदाखेरि अब 22 वर्षको यो लामो यात्रामा तपाईँले चाहिँ अहिले के कस्तो परिवर्तनहरू गर्न सके आफ्नो तर्फबाट जस्तो महसुस हुन्छ हजुरलाई?
पहिलो कुरो त हामीले के परिवर्तन गर्यौँ या गरेनौँ भन्दा पनि सुकुम्बासी वर्ग यति धेरै दबिएर यति धेरै पछाडि थिए। अघि पनि मैले भने आफ्नै देशमा बसेर दोस्रो नागरिक सराई बाँच्न विवश भएका सुकुम्बासीहरूलाई राज्यको तर्फबाट धनीपूर्जाका विषयलाई तपसिलमा राखेर पनि जस्तो बिजुली, पानी, टेलिफोन लगायतका जति पनि मानवले उपयोग गर्नु पाउने जन्मिसकेपछि नैसर्गिक अधिकारभित्र पर्ने कुराहरूबाट पनि वञ्चित भएका कुरामा हामीले विभिन्न क्षेत्रमा नेपालका त्यो बेला 75वटा जिल्ला, अहिले 77वटा जिल्लामा हामीले सुकुम्बासीहरूको अधिकारका लागि दैनिकी जीवनमा प्रयोग हुने कुराहरू, एउटा मानवले पाउने कुराहरूमा हामीले आन्दोलन गरेर, ज्ञापन पत्र बुझाएर, सहकार्य गरेर, छलफलको माध्यमद्वारा हामीले ती उपभोग्य वस्तुहरूमा पहुँच पुर्याउने काम गरेका छौँ। दोस्रो कुरा, अब धेरै ठाउँ सुकुम्बासीहरूले आफ्नो समस्या आफै राख्न सक्ने वातावरण हामीले सिर्जना गरेका छौँ। म अहिले बोलिरहँदा म जत्तिकै बोल्ने र अझ मभन्दा पनि राम्रो बोल्ने सुकुम्बासी समुदायका सम्पूर्ण बस्तीवासीहरू बोल्ने सक्ने, आफ्नो अधिकारको विषयमा बोल्नु सक्ने चाहिँ हामीले बनायौँ र त्यो अधिकारको विषयमा आफै लडाइँ लड्न सक्ने पनि हामीले बनाएका छौँ। यो एउटा उपलब्धिको कुरा हो।
हजुर,
र अरू कानुनी बाधा अडचनका कुरामा, राज्यसँग लड्ने कुरामा, राज्यसँग अधिकार प्राप्त गर्ने कुरामा अझै धेरै थुप्रै कामहरू बाँकी छन्। त्यो विषयमा अझै हाम्रो निरन्तरता रहनेछ।
भनेपछि 22 वर्षको यात्रामा उपलब्धिमूलकै रह्यो हजुरको यो 22 वर्षको।
धेरै उपलब्धिमूलक छ।
हजुर
राज्यको लगानीमा सुकुम्बासी समुदायमा हामीले बजेट छुट्याएर बाटो बनाउने काम गरेका छौँ। खोला, ड्रेन, नाला इत्यादि उठीबास, विशेष इभिक्सन केसहरूमा हामीले उठीबासका केसहरूमा जबरजस्ती बिना विकल्प उठीबास गर्न दिएका छैनौँ। यदि सरकारले काहीँ कतै जबरजस्ती सरकारले मात्रै नभएर विभिन्न क्षेत्रबाट उठीवास हुने कुरालाई रोकेका छौँ। उठीवास भइहाले पनि त्यसलाई व्यवस्थापन गर्ने प्रयास गरेका छौँ र धेरै ठाउँ यो सरकार पक्षबाट मात्रै नभएर कोशी 2065 सालमा कोशी बाँध फुटेपछि त्यहाँ जस्तो सुनसरीको दक्षिणी क्षेत्रमा भएका सुकुम्बासी बस्तीहरूमा पनि हामीले ती बस्तीहरूलाई 225 घर बनाएर पनि त्यो व्यवस्थापन गरेका छौँ। यसरी हामीले बस्नै नहुने समस्या भएका अथवा ती समुदायलाई अर्को ठाउँ सार्ने रिलोकेट गरेर पनि हामीले व्यवस्थापन गरेका छौँ।
भनेपछि धेरै राम्रो कार्यहरू भइरहेको छ अहिले निरन्तर।
प्रयास गर्दैछौँ हामी अझै पनि।
हजुर, अहिले हाम्रो धरानकै कुरा गरौँ होइन, धरानमा हाम्रो 20वटा वार्डमा चाहिँ अहिले के कस्तो रहेको छ सुकुम्बासीहरूको अवस्था, कतिजना जस्तो लगभग हुनुहुन्छ सुकुम्बासीहरू?
जनसङ्ख्याको आधारमा हेर्ने भने लगभग 63,000को हाराहारीमा छन् सुकुम्बासीहरू। घर सङ्ख्या हेर्ने भने 2072 साल भदौभित्रको डाटा हामीले हेर्ने भने 12,223 घर सुकुम्बासीहरू छन्।
हजुर
र अहिले कस्तो प्रकारकोमा बसिरहेको छ भन्दा सबैभन्दा पहिला त म जोखिमको कुरा गर्छु। जोखिम मुक्त र जोखिमयुक्त बस्तीहरू छन्।
हजुर।
8 नम्बरका धेरै सर्गो र सेउती किनारमा बस्ने सुकुम्बासीहरू विभिन्न क्षेत्रबाट जोखिममा छन्, जोखिमका बस्तीहरू छन्। कतिपय बस्तीहरूलाई चाहिँ हामीले अर्को ठाउँ सार्नुपर्ने कुराहरू पनि छ। कतिपय ठाउँमा सुकुम्बासीहरू जुन ठाउँमा बसेको छ त्यही ठाउँमा सदैव बस्न पाउने अधिकारसहितको आवास हामीले ग्यारेन्टी गराउने र धनी पूर्जाको लागि हामीले सङ्घर्ष गरिरहेका छौँ। सुकुम्बासीको भन्ने नै हो भने चुनावी आउने बेलामा चाहिँ सुकुम्बासीको सबै कुराहरू संवादद्वारा सबै सम्बोधन हुन्छ, तर चुनाव पछाडि चाहिँ जम्मै बिर्सिने बानी सबै राजनीतिक दलमा छ। म जुन दलमा छु त्यो दलमा पनि छ र अरू दलमा पनि छ। एउटा यो चाहिँ झुक्क्याउने प्रविधि र झुक्किने प्रविधि चाहिँ वर्षौँदेखि चलिरहेको छ,
हजुर, अनि यही मैले यही कुरालाई जोड्न चाहेँ होइन, अब सुकुम्बासी बस्तीको मानिसहरूलाई चाहिँ र चुनाव आउने बेलामा चाहिँ एउटा भोटको लागि मात्रै उहाँहरूलाई धेरै गरिने होइन, एउटा भोटको आउने एउटा भाँडो बनिएर पनि भनिने गरेको छ। अहिले त्यो के अवस्था छ धरानमा पनि त्यो अवस्था लागू हुन्छ, कति हदसम्म छ अहिले त्यो
लागु हुन्छ होइन, भइरहेको छ, त्यो हामीले स्वीकार्छौँ, भइरहेको छ।
भइरहेको छ? हजुर हजुर
यो एउटै कुरा हो, मान्छे पटक पटक किन झुक्किन्छ र झुकाइन्छ भन्ने विषयमा झुक्क्याउनेले त सधैँभरि झुक्क्याउने अथक प्रयास गर्छ, तर हामी किन झुकिराखेका छौँ भन्दा हामीमा कतिपय कुराहरू एउटा शिक्षाको समस्या छ, अर्को स्वास्थ्यको समस्या छ।
हजुर।
शिक्षा, स्वास्थ्य सबै कुराहरू समस्यै समस्यामा गाँजिएर बसेका सुकुम्बासीहरू हुने खाने र हुँदा खाने बिचको खाडल हाम्रो देशमा धेरै ठुलो छ। त्यो सुकुम्बासीमा मात्रै नभएर अरूमा पनि त्यो समस्या छ। सुकुम्बासीमा नि विशेष यो किन लागु हुन्छ भन्दा सुकुम्बासी आशे वर्ग हुन्, हरेक कुराहरू आशा गर्छ, उसले भनेको कुरा ठिक हो कि, उसले भनेको कुरा ठिक हो कि, कसले गरिदिन्छ, उसले गरिदिन्छ होला भन्ने आशै आशमा यो झुक्किने प्रविधि चाहिँ निरन्तर रिनो भइरहेको छ। चुनावमा यो चाहिँ रिनो नै भइरहेको छ। केही समय अगाडि केही पार्टीले झुक्काए, केही समय पछाडि अर्को पार्टीले झुक्क्याउँछ। यो चाहिँ एउटा एक खालको चाहिँ रिनो भइराखेको छ। अब चाहिँ झुक्किँदैन भनिन्छ, तर विभिन्न समस्याले गाँच्दै ल्याउँदा झुक्किने प्रविधि र झुक्क्याउने प्रविधि जीवित छ।
यो पार्टीले त गरेन, अर्कोचोटिले यसले गर्दैन कि यस्तो भन्ने पनि होइन, कतिजनाको चाहिँ अब उहाँहरूमा विश्वास गर्नु पनि बाध्यता पनि हो धेरै जसोको चाहिँ होइन।
हजुर, हो हो।
त्यो हुँदाखेरि अहिले भनेपछि अलिक नाजुकै छ, राजनैतिक पार्टीहरूले अलिकति सुकुम्बासीहरूलाई जुन नजरले हेर्नुहुन्छ होइन, दुःखदायी नै रहेको छ।
पहिलाभन्दा त अहिले राजनीतिक दलहरूले पनि सुकुम्बासी समुदायलाई हेर्ने नजर फरक भइसकेको छ। अब हामीले सुकुम्बासीलाई राजनीतिक दलले झुक्क्याउँछ भनेर आरोप लगाइरहनुभन्दा पनि केही झुक्क्याउँछ भने केही काम पनि गरिराख्नु भएको छ, त्यो कुरा हामी मान्छौँ। तर यहाँ झुक्क्याउने प्रविधि त राजनीतिक दलहरूले त राजनीतिक आफ्नो संस्थालाई आफूले चाहेको पार्टीलाई अगाडि बढाउन र चुनाव जित्नका लागि सुकुम्बासीलाई झुक्क्याउँछ भने यहाँ त राज्यले नै सुकुम्बासीलाई झुक्काइरहेको छ, राज्यले नै झुक्काइरहेको छ। यो राज्यले नै झुक्काइरहेकोमा चाहिँ हाम्रो सबैभन्दा पहिला म यो मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरूको मिडिया मार्फत, राज्यले हामीलाई कसरी झुकाइरहेको छ भन्दा हामीलाई हरेक पटक सुकुम्बासी समस्या समाधान आयोग गठन गर्ने अनि विघटन गरिदिने, हात्ती आयो आयो के भने जस्तो खालि चाहिँ विघटन गरिदिने।
हजुर,
अनि यो एउटा समस्या छ। अर्को समस्या राज्यले सबैभन्दा पहिलो शत्रु हाम्रो फेरि वर्गीय शत्रु चाहिँ सुकुम्बासीको वर्गीय शत्रु राज्य नै हो। जुनसुकै पार्टीले त्यो राज्य चलाएको भए पनि हाम्रो पहिलो शत्रु नै राज्य हो र पहिलो अधिकार दिने निकाय पनि राज्य नै हो। त्यो भएको हुनाले अहिलेसम्म राज्यले हामीलाई पूर्ण अधिकार सहितको स्वामित्व हुने गरी पर्याप्त कुनै पनि अधिकार गर्न सकिरहेको छैन।
राज्यले यो जुन आयोगहरू गठन गर्ने फेरि विघटन गर्ने यस्तो धेरै पटक भइसकेको छ होइन,
हजुर,
त्योहरू हुँदा चाहिँ झुक्क्याएकै नै हुन्छ। यसको के हो विशेष कारण के होला?
त्यो तपाईँहरू पनि अघि बढिराख्नु भएको छ, यसको लागि पनि लडिराख्नु भएको छ होइन, आवाजहरू पनि उठाइराख्नु भएको छ नि त।
यो सरसर्ती हेर्ने हो भने अहिलेसम्म 2078सम्म आइपुग्दा नेपाल सरकारले अघि पनि भने मैले 1910मा जब मुलुकी ऐन बन्यो त्यो मुलुकी ऐनबाट नै नेपालमा सुकुम्बासी र भूमिवासीमा फरक आउँदै गएको, कानुनमा नै विभेद भएको कारणले एउटा समस्या छ। 2013 सालमा राप्ती खोला व्यवस्थापन भनेर नेपाल सरकारले 2013 सालमा एउटा सुकुम्बासी समस्या समाधान आयोग गठन गर्यो। त्यो 2013 सालबाट अहिलेसम्म आइपुग्दा 78 सालसम्म आइपुग्दा 24वटा सुकुम्बासी समस्या समाधान आयोग गठन भयो। थुप्रै आयोगहरू भए, गठन भए र थुप्रै नेपाल सरकारको ढुकुटीबाट पैसाहरू सिद्धाइयो। तर यो 24वटा सुकुम्बासी समस्या समाधान आयोगले नेपालमा स्थायी प्रकृतिका पूर्ण स्वामित्व सहितको अन्य नागरिकलाई जस्तो स्थायी प्रकृतिका पूर्जा कसैलाई वितरण गर्न सकिरहेको छैन। यो मानेमा पनि राज्यले हामीलाई झुक्काएको छ।
एकदमै दुःखद भनौँ होइन, त्यसको लागि पनि हजुर, यसकै लागि पनि तपाईँहरू लडिराख्नु भएको छ।
यसलाई दुःखद रूपमा नै हामी लिन्छौँ। हो, निरन्तर यसकै लागि हामी अब सरकारसँग संवाद र लडाइँ नै भनौँ न एक हिसाबको हाम्रो वर्गीय लडाइँ भइरहेको छ।
हजुर,
यो कुनै जाति विशेष र धर्म विशेष होइन, वर्ग विशेषको लडाइँ हाम्रो जारी छ।
लडिराख्नु भएको छ। हजुर, निरन्तर 22 वर्ष भनेको धेरै लामो यात्रा पनि रहेको छ, धेरै लामो लडाइँ रहेको छ। र अहिले भनेको चाहिँ विशेष गरेर अब सुकुम्बासी जुन अलिकति सुकुम्बासीलाई हेर्ने नजरिया अब पहिला पहिला जुन थियो र अहिले अलिकति त फरक भएको छ होइन। अनि त्यो हुँदाखेरि अलिकति जनसमुदायहरूमा अलिकति लाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब कतिजनालाई चाहिँ त्यो भइ पनि रहेको छ, हामीले घटना देखि पनि रहेका छौँ। जस्तो कि सुकुम्बासीमा बसिराख्नु भएको अवस्थामा सुकुम्बासीमा बस्ने त कस्तो भन्दाखेरि उहाँहरू अलिकति बेसिक निड्सहरूबाट अलिकति पछि पर्नु भएकोहरू त्यहाँ बस्ने हामी हो नि त होइन हेर्दाखेरि। तर अहिलेको अवस्थामा चाहिँ धेरैजनाहरू चाहिँ यता बसिरहेर अरू नम्बरी जग्गाहरू पनि लिइराख्नुहरू जोडिराख्नु भएको त्यस्तोहरू गर्दाखेरि कतिमा विवादहरू पनि आइरहेको हुन्छ। त्यो कुराहरूलाई कसरी अब कुनै कतैबाट अनुसन्धानहरू हुन्छ या त्यसको लागि केही प्रक्रियाहरू छ या के कस्तो अवस्था रहेको छ अहिले धरानमा त्यसको?
दुईटा कुरा छ यसमा। तपाईँले भन्नुभएको कुरामा म के प्रश्न पार्न चाहन्छु भन्दा, पहिलो कुरो एउटा खरेको डिलमा बसेर या सेउतीको किनारमा बसेर वा सर्दुको किनारमा बसेर गिटी बालुवा कुटेर छोराछोरीलाई पढाएर बढाएर श्रीमान वा श्रीमती विदेश गएर सम्पत्ति वा पैसा केही कमाएर आएर नम्बरी जग्गा जोड्नु, नम्बरी जग्गा किन्नु त्यो हरेक नागरिकले पाउने अधिकारभित्र हो। सुकुम्बासीले नम्बरी जग्गा किन्नु पाउँदैन, जोड्नु पाउँदैन, अरू नम्बरी जग्गामा चाहिँ उसले पैसा लगाएर नम्बरी जग्गा आफ्नो नाममा किन्नु पाउँदैन भन्ने कुनै कानुनमा बन्देज गरिएको छैन। र कतिपय विवाद चाहिँ कस्तोमा हो भन्दा ओइलिनी भनेर बसियो, तर पछि चाहिँ त्यो नाप्दै आउँदा नापजोख गर्दा चाहिँ त्यो नम्बरी परेको छ त्यो जमिनहरू, त्यो एउटा विवाद भएको कुराहरू तिनीहरू छन्। तर त्यसमा पनि जग्गावालासँग मिलेर धरानमा चाहिँ धेरै सुकुम्बासीहरूलाई स्थायी प्रकृतिका लाल पूर्जा मालपोतमा नै गएर नामसारी गरेर पनि कसैलाई 5 धुर निःशुल्क दिएर कसैलाई सहुलियतमा त्यो चाहिँ पास गरेर सुकुम्बासीको समस्याहरू समाधान गर्ने प्रयास हामीले गरिरहेको छौँ र भइरहेको छ। जग्गादाताहरूले त्यो काम पनि गरिरहेको छ। कति ठाउँ त अब मुद्दा पनि चलिराखेको छ, त्यो विषयमा हामीले सहजीकरण गरिराखेका छौँ।
हजुर।
तर सुकुम्बासीले नम्बरी जग्गा अथाह हुँदाहुँदै अरू ओइलिनी जग्गा ओगटेर बसेको छ भने त्यस्ता कुरालाई हामी त एउटा आवाज उठाउने, एउटा घरबार विहीन जमिन नभएको सुकुम्बासीको लागि आवाज उठाउने हो। तर कसैको जमिन बिघौँ बिघा धरानमा छ तर त्यस्तोले फेरि ओइलिनी जग्गा रोकेको छ भने त्यसलाई निगरानी राख्ने सरकारको नै जिम्मा हो, हाम्रो जिम्मा होइन। तिम्रो नम्बरी जग्गा भानुचोकमा हुँदाहुँदै खरेमा गएर किन सुकुम्बासी रोकिस् भनेर क्वेसन उठाउने संस्था हामी होइनौँ।
ए
विशुद्ध सुकुम्बासीको आवाज उठाउने संस्था भएको हुनाले त्यो विषयमा राज्यले छानबिन गर्दा हामीलाई कुनै आपत्ति रहँदैन।
भनेपछि तपाईँहरूले चाहिँ जो पिछडिनु भएको छ, जसलाई आवाजको खाँचो छ उहाँहरूको आवाज बनिनु मात्रै हुन्छ र जसले चाहिँ अब ठाउँ ओगटेर बस्नुभएको छ किन बसिस् भनेर यसरी क्वेसन रेजहरू गर्नु चाहिँ तपाईँहरूको संस्थाबाट हुँदैन।
हो, हजुर, हामी गर्दैनौँ। यहाँ खाली जग्गा छ तिमीहरू आएर बस पनि हामी भन्दैनौँ। तर बसिसकेकोलाई यदि उयो त्यो मान्छे सुकुम्बासी छ भने जबरजस्ती बिना विकल्प उठिवास गर्न चाहिँ हामी दिँदैनौँ। हामी कहीँबाट लिएर यहाँ खाली जग्गा छ भनेर जग्गा बारेर यहाँ छुटाएर हामीले दिने त्यस्तो चाहिँ हाम्रो संस्था होइन। बसिसकेकोलाई मात्रै हामी संरक्षण गर्छौँ, ढोरीको संरक्षण गर्ने हामी खाली जग्गाको पनि होइन।
हजुर, तपाईँले अघि जुन भन्नुभयो होइन, अब धेरैजना यता सर्दुको भयो, खोलाहरूको नजिकमा बसिराख्नु भएको उहाँहरूको चाहिँ अलिकति जोखिम धेरै रहेको छ भन्नुभयो नि त होइन। अब केही कथौँ उहाँहरूलाई अब बाढीले गरेर खोलाहरूले गरेर अलिकति विस्थापित हुनु पर्यो भने उहाँहरूलाई के कसरी म्यानेज गर्न सकिन्छ भन्ने खालको प्रिप्लानहरू तपाईँहरूकोमा छ या त्यो अवस्थामा अन the spot त्यतिखेर गर्ने राज्यसँग समन्वय या यस्तो यस्तो भन्ने खालको कुराहरू हुन्छ?
होइन, हामीले अर्को ठाउँ रिलोकेट गर्ने, अर्को ठाउँ सार्ने विषयमा हामीसँग प्लानिङहरू हामीले गरेर बसेका छौँ। हामीसँग त्यो प्लान पनि छ, त्यो सम्भव पनि छ। तर के छ भन्दा सम्भव हुँदा हुँदै पनि त्यसलाई अन्ततः मूर्त रूप दिने भनेको स्थानीय सरकार वा प्रदेश या केन्द्रीय सरकारले हो। जब स्थानीय निकाय र नेपाल सरकारले त्यसलाई जिम्मेवारी साथ त्यो मेरो काम कर्तव्य हो भनेर महसुस गर्दैन, हामी त आवाज उठाउने संस्था हो, उनीहरूले नै महसुस नगरेपछि, उनीहरूले साथ नदिइसकेपछि हामी त्यही खोलामा नै लड्दै, त्यही खोलामा नै हामी जहिले पनि एकदमै राति बाढी आएपछि, दिउँसो बाढी आएपछि कतिखेर मेरो घर बगाउँछ कि भन्ने चिन्ताबाट ग्रसित बनेर हामी बस्न विवश भएका छौँ। तर यो विषयमा राज्यले त्यो ठाउँमा धनीपूर्जा नै वितरण गर्दा पनि, घर बनाइदिँदा पनि त्यो जोखिम छ भने त्यो जोखिम भएकोलाई अर्को ठाउँ सार्नुपर्छ भनेर हामीले पटक पटक आवाज गर्दा पनि राज्यले चाहिँ हुन्छ भन्नु पनि छोड्दैन, काम चाहिँ कहिले पनि अगाडि सार्दिँदैन। यो सम्भव छ, जतिखेर पनि हामी सार्न सक्छौँ, तर त्यसमा राज्यले यहाँ किन सारिस, यहाँ किन सार्ने भनेर कसैले क्वेसन उठाइदिएन। सबै राजनीतिक दलहरू सहमति भयो भने धरानका सुकुम्बासीको समस्या अवसरको रूपमा हामी परिवर्तन गर्न सक्छौँ।
राज्यबाट आश्वासन दिने क्रम चाहिँ जारी नै रहेको छ।
आश्वासन त अब धेरै पहिलादेखि भइरहेको छ, अब कहिलेसम्म हुने अझ हेर्न बाँकी नै छ।
हजुर, कार्य कम भइरहेछ आश्वासन ज्यादा।
हजुर,
त्यो हुँदाखेरि हाम्रो धरानको उपमहानगरपालिकाले चाहिँ धरानको सुकुम्बासीहरूलाई के कस्तो गरिरहेको छ अहिलेको अवस्थामा?
धरान नगरपालिकाले सुकुम्बासीलाई एउटा के काम गरेको छ भन्दा उठीबास गर्ने काम चाहिँ गरेको छैन, यो राम्रो पक्ष।
हजुर।
दोस्रो कुरा, छिटपुट वडा मार्फत, नगरपालिका मार्फत सुकुम्बासी समुदायमा केही विकासका छिटपुट कार्यक्रमहरू लिएर गएका छन्। धेरै ठुलो त होइन, सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ वार्षिक रूपमा कार्ययोजना आउँछ, तर त्यसलाई कार्यान्वयन गर्नमा चाहिँ फलामको चिउरा जस्तै उहाँहरूलाई लाग्छ, त्यो कार्यान्वयन चाहिँ हुन सकेको छैन। प्रयास केही पहिलाभन्दा धेरै राम्रो छ, अहिले धेरै प्रयासहरू भइरहेको छ, तर सोचे जस्तो उपलब्धि चाहिँ हामीले हासिल गर्न सकेका छैनौँ।
र भविष्यमा लडिरहने क्रममा गरिराख्दाखेरि के आउँछ भन्ने, के राम्रो नै सपोर्ट मिल्छ भन्ने पनि विश्वस्त रहनु भएको छ या के छ?
राज्यप्रति हामी विश्वास त गर्छौँ, तर विश्वास गरे अनुसारले हामी 100% विश्वास गर्छौँ भने 500% राज्यप्रति शङ्का चाहिँ हामी गर्छौँ।
ठिकै छ। भनेपछि अहिले हामी सुकुम्बासीको अहिले अवस्थाहरू बुझिराख्दाखेरि तपाईँ नेपाल बसोबास समिति संरक्षण समितिको सचिव पनि रहनुभएको छ, साथै तपाईँ कङ्ग्रेसको युवा नेता पनि रहनुभएको छ। मैले यता सुकुम्बासीको कुराहरू जोडिराख्दाखेरि मैले यता तपाईँले युवा नेता होइन राजनीतिक दलमा पनि रहनु भएकोले मैले त्यो पनि कुरा जोड्न चाहेँ। तपाईँ सामाजिक अभियन्ता भएर काम गरिराख्दाखेरि होइन र यतातिर हाम्रो तपाईँ कुनै राजनीतिक पार्टीमा नै आबद्ध भएर नेतृत्व गरेर कतै गरिराख्दाखेरि चाहिँ तपाईँले कुन एउटा नेता एउटा कुनै पार्टीमा नेता भएर काम गर्दाखेरि सहज हुने रहेछ कार्य, आफ्नो आवाज छिटो पुग्ने रहेछ जस्तो लाग्छ, या सामाजिक अभियन्ता भएर चाहिँ आफ्नो आवाज चाहिँ राख्न छिटो सकिँदो रहेछ भन्ने खालको चाहिँ तपाईँलाई हुन्छ एउटा पर्सनल्ली फिल हुने कुरा योहरू होइन? मैले तपाईँलाई दुइटै कुरा जोडेर प्रश्न गर्न चाहेँ।
धन्यवाद छ, यो एउटा राम्रो प्रश्न तपाईँले गर्नुभयो।
हजुर।
यो राजनीतिक अगाडि कि संस्था अगाडि कि भन्ने विषयमा म के प्रश्न पार्न चाहन्छु भन्दा, मान्छेले राजनीति त्यो व्यक्तिको लागि गर्ने हो, त्यो बेलासम्मको लागि गर्ने हो। मान्छे जन्मेपछि नमरुन्जेलसम्म सुख शान्ति अनि समृद्धिमा कसरी राख्न सकिन्छ भन्ने चिन्तनका साथ राजनीति गर्ने हो, व्यक्तिगत फाइदाको लागि होइन। तर सबैभन्दा पहिला म संस्था र मेरो वर्गसँग, सुकुम्बासी वर्गसँग जोडिएको हुनाले राजनीति सँगसँगै मेरो सुकुम्बासी वर्गको समस्याप्रति म गम्भीर रूपमा चिन्तित बनेर सधैँभरि म सङ्घर्ष गरि नै राख्नेछु। त्यो राजनीतिक क्षेत्रबाट पनि, सामाजिक क्षेत्रबाट पनि। भर्खरैको कुरा गरौँ, म राजनीतिमा किन आएँ भन्ने विषयमा अहिले कुरा गरौँला। अहिले 24औं आयोग तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले दुई तिहाई सरकार हुँदा, नेकपाको सरकार हुँदा सुकुम्बासी आयोग गठन गरियो। त्यो सुकुम्बासी आयोग गठन गरिसकेपछि, यो 24औं आयोग गठन गरिसकेपछि अहिले भर्खरै शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको प्रधानमन्त्री बनिसकेपछि, काङ्ग्रेसको सरकार आइसकेपछि, काङ्ग्रेसको नेतृत्वको सरकारले यो सुकुम्बासी आयोग चाहिँ विघटन गर्यो भनेर व्यापक हल्ला पनि छ। यो विषयमा पनि म के भन्न चाहन्छु भन्दा, पहिलो कुरो यो आयोग विघटन गर्न आवश्यक थियो कि थिएन, विघटन गरिएको हो कि होइन भन्ने विषयमा पनि हामीले बुझ्न अति आवश्यक छ।
यो आयोग सुकुम्बासी समस्या समाधान आयोग 2013 सालदेखि 78 सालसम्म आइपुग्दा 24वटा सुकुम्बासी समस्या समाधान आयोग गठन भयो। यो आयोगका आफ्ना आफ्नै थुप्रै कथाहरू छ, त्यो कथा भन्न थालियो भने यो अर्थहीन कथाहरू थुप्रै के पढ्नु, जुन जसको कुनै अर्थै लाग्दैन त्यो के पढिराख्नु। तर अहिलेको आयोग कतिपय सरकारले हामीलाई भन्ने गर्छ तीन पुस्ते रेकर्ड हेर्ने भने सुकुम्बासी नेपालमा छैन पनि भन्ने गर्छन्, तर तीन पुस्ते रेकर्ड हेर्ने हो भने सुकुम्बासी छैन त्यो कुरा हामी मान्छौँ। तर सरकारलाई नैतिक प्रश्न हामी कहाँ गर्छौँ भन्दा सुकुम्बासीलाई चाहिँ तीन पुस्ते रेकर्ड हेर्ने, अनि 2021 सालमा भूमि आयोग गठन गरेपछि 21 सालमा जन्मेको मान्छे त जिउँदैछ त कसरी तीन पुस्ते रेकर्ड देखाउने? सरकारले भूमि आयोग 2021 सालमा गठन गर्ने अनि तीन पुस्ते रेकर्डले भन्दा त 7 सालमा जन्मेको मान्छेले जिउँदैछ, सरकार आफै एक पुस्तामा चल्दैछ, अनि हामीले चाहिँ तीन पुस्ताको रेकर्ड खोज्ने, यो अलिकति अवैधानिक प्रश्नहरू, यो बजारका कुराहरू हुन्। दोस्रो कुरा अहिलेको आयोग विघटन हुनुमा के हो भन्दा विघटन गरिएको होइन, सरकार परिवर्तन भएपछि राजनीतिक नियुक्ति गरेका व्यक्तिहरूलाई त्यहाँबाट हटाइन्छ। त्यो जुनै पनि सरकारले गर्ने कार्यभित्र परेको हो। राजदूत नियुक्ति गरेको थियो केपी ओलीले 2000 जुन 76 पुस 5 गतेदेखिका संसद विघटन गर्दै यतादेखि राजनीतिक नियुक्तिका राजनीतिक दलले गरेका नियुक्तिहरू, संसद विघटन गरेपछि गरेका नियुक्तिहरू, अख्तियार प्रमुख खारिजी भए, राजदूत खारिजी भयो। यसको मतलब अब राजदूत पद नेपालमा रहँदैन, रहन्छ नि, व्यक्ति परिवर्तन हुने हो। त्यसैले यो सुकुम्बासी आयोग पनि व्यक्ति परिवर्तन भयो। देवी गेवालीको ठाउँमा अर्को गेवाली, अर्को कार्की, अर्को कोही आउला। जब भूमि सुधार मन्त्री गठन भइसकेपछि त्यो पछाडि आयोगले काम अगाडि बढाउँछ भन्नेमा हामी विश्वस्त छौँ। तर यो आयोगको विषयमा चाहिँ 2021 सालको भूमि आयोगलाई 8औं पटक संशोधन गरेर सुकुम्बासीलाई धनी पूर्जा पर्याप्त अधिकार सहितको दिने भनेर एउटा छोटो निर्णय त सरकारले गर्न भ्यायो, दुई तिहाई सरकारले, नेकपाको सरकारले। तर उहाँहरूले पूर्जा दिने क्रममा एउटा गम्भीर कुरा के त्रुटि भएको छ भन्नुहुन्छ भने त्यसलाई यदि हामीले संशोधन गर्न सकिएन भने अहिले सुकुम्बासीलाई दिएको पूर्जा पनि अर्थहीन छ, काम लाग्दैन। त्यो के भन्नुहुन्छ भने 2021 सालको भूमि आयोगलाई 8औं पटक संशोधन गरेर सुकुम्बासीलाई पूर्जा दिने त निर्णय गर्यो। यसमा दलित भूमिहीन, दलित सुकुम्बासी, अव्यवस्थित भनेर तीनवटा वर्ग छुट्याइयो, त्यसमा पनि हाम्रो आपत्ति छैन। तर सुकुम्बासीलाई दिने पूर्जा र भूमिहीनलाई दिने पूर्जा निःशुल्क भनियो, त्यसमा पनि हाम्रो आपत्ति छैन। अव्यवस्थितलाई दिने पूर्जालाई चाहिँ सरकारले 8 देखि 200% राजस्व लिएर दिने भनेको छ। 8 देखि 200% राजस्व तिर्न पनि हामी तयार छौँ, तर 8 देखि 200% राजस्व तिरिसकेपछि त्यो पूर्जा फेरि 10 वर्षसम्म चल्दैन भनेको छ। तपाईँ एउटा मोबाइल पसले हुनुभयो, मैले मोबाइल 50,000मा किनेर लगेँ, तर त्यो मोबाइल चाहिँ 10 वर्ष चल्दैन भने तपाईँलाई सरकारले कारवाही गर्छ, किनभने त्यो ठगी गर्यो, नचल्ने मोबाइल दिएर चाहिँ 50,000 पैसा लिएकोमा यो पसलेले कारवाही गर्नुपर्छ भनेर तपाईँमाथि, जनतामाथि कारवाही हुन्छ। तर सरकारले 200% राजस्व लिएर नेपाली जनतालाई, सुकुम्बासीलाई दिएको पूर्जा फेरि 10 वर्ष चल्दैन भने सरकारले हामी माथिको शोषण हो कि होइन? यो विषयमा कानुन संशोधन गर्न अति आवश्यक छ। यो मानेमा यो आयोग खारिजी भएर अब आउने दिनमा बन्ने आयोगले यो कुरालाई हेक्का राख्नुपर्छ। दोस्रो कुरा के हो भन्दा सुकुम्बासीलाई पूर्जा दिनेको मतलब राज्यको कानुनी दायरामा ल्याउने हो। राज्यको कानुनी दायरामा ल्याउनको लागि सुकुम्बासीलाई पूर्जा दिइसकेपछि, धनी पूर्जा दिइसकेपछि अन्य नागरिकको जस्तो पूर्जा पाओस् भन्ने हाम्रो आशा र त्यही पूर्जा हामीले खोजेका हौँ। अस्थायी सेतो पूर्जा होइन, लाल पूर्जा, बकैदा लाल पूर्जा मालपोतमा श्रेष्ठता कायम भएर देओस् भन्ने हाम्रो हो। जब सुकुम्बासीलाई पूर्जा दिइसकेपछि, सुकुम्बासीले पूर्जा पाइसकेपछि अहिले घर बनाउँदा कुनै घर नक्सा पास गर्नु पर्दैन, तर अब पूर्जा पाइसकेपछि घर नक्सा पास गर्नुपर्छ भने घर नक्सा पास गर्दा बाटोको मापदण्ड तोकिएको छ। 2072 साल वैशाख 12 गते भूकम्प आइसकेपछि 20 फुटको बाटो तोकिएको छ। सुकुम्बासी बस्तीमा जाँदा 3 फुटको बाटो छ, 1 फुटको बाटो छ, सुकुम्बासी बस्ती जाने बाटै छैन। उसले पूर्जा पाइसकेपछि त्यो पूर्जाको आधारमा नक्सा कसरी संशोधन गरिन्छ, नक्सा दिन्छ भन्ने विषयमा कानुन बनाएको छैन। यो विभिन्न एङ्गलबाट पूर्जा जोडिएको हुनाले, पूर्जासँग सबै कानुनहरू जोडिने भएको हुनाले यो विषयमा पनि सुकुम्बासीलाई दिइने पूर्जामा भोलिको दिनमा यो कानुन व्यवधान आवश्यकता छ र यसमा समस्या आउनु दिनु हुँदैन, आएमा यो कानुनले चाहिँ त्यसलाई निराकरण गरिनेछ भनेर बनिएको छैन। अर्को कुरा के छ भन्नुहुन्छ भने त्यही सुकुम्बासीको पूर्जाकै विषयमा हामीले हेर्ने हो भने सुकुम्बासीलाई कहिलेसम्म हामीले अव्यवस्थितको रूपमा राखिराख्ने, व्यवस्थित कहिलेसम्म बनाउने भन्ने भएको हुनाले यो विषयमा सरकारले गम्भीर बनेर सोचिदिनुपर्छ र जग्गा वितरण प्रणालीमा 130 वर्गमिटर सुकुम्बासीलाई पूर्जा दिइनेछ, आवासको लागि जमिन दिने भनेको छ। 130 वर्गमिटरको 7.7 अर्थात् 7.75 धुर हुन्छ। 7.75 धुरभन्दा बढी जग्गा भएको सरकारलाई दिनु भनेको छ। तर जसको 3 धुर या 2 धुर, 4 धुर, 5 धुर, 6 धुरमा घर बनेको छ त्यसलाई के गर्ने भन्ने विषयमा कानुन प्रष्ट लेखिरहेको छैन। बढी भएको चाहिँ सरकारले लिन तयार हुने, तर कम भएकोलाई चाहिँ के गर्ने भन्ने विषयमा अन्यल भएको हुनाले पनि यो आयोग खारिज गरेर कानुन संशोधन गरेर फेरि अर्को एकदमै कहिले पनि सरकार परिवर्तन हुँदा नमर्ने जीवित हुने कानुन बनाएर सुकुम्बासीलाई सदाका लागि समस्या समाधान गर्नतिर सरकार जाओस् भन्ने हाम्रो अनुरोध र माग पनि हो।
हजुर, सरकार परिवर्तन हुँदा पनि नियमहरूमा पनि परिवर्तन हुँदा धेरै समस्या हुने हुन्छ होइन?
हजुर,
हजुर, भनेपछि सरकार अझै पनि अन्यलमै छ धेरै कुराहरूमा।
सुकुम्बासीप्रति सरकार गम्भीर छैन।
हजुर।
जुनसुकै दलले अहिले तत्कालीन भन्छौँ काङ्ग्रेसको सरकारले यसो गर्यो, एमालेको सरकारले यसो गर्यो, अथवा चाहिँ अर्को सरकारले यसो गर्यो भन्छौँ हामी। तर सरकार कसले चलाउँछ भन्दा त पार्टीले चलाउने, पार्टीकै व्यक्ति गएर सरकार चलाउने भएको हुनाले जुनसुकै पार्टी सरकारमा जाँदा पनि सुकुम्बासीप्रतिको चिन्तन मनन होइन, दीर्घकालीन व्यवस्थापन हुने गरी कानुन बनाएर ल्याउनु पर्यो भन्ने हाम्रो माग हो।
मैले फेरि पनि अघिकै प्रश्नलाई जोड्न चाहेँ होइन, सामाजिक अभियन्ता भएर आफ्नो आवाज उठाउँदाखेरि चाहिँ छिटो सुनिने हुँदो रहेछ या कुनै पनि पार्टीको नेतृत्व गरेर एउटा पार्टीगत हिसाबमा जाँदाखेरि आवाज उठ्ने हुन्छ? किनभने धेरैजनाको प्रश्न हुन्छ नि त त्यो होइन, राजनैतिक पार्टीमा आफू आबद्ध भइसक्दाखेरि त्यो पार्टीलाई पो छिटो सुनिने हो कि आवाज भन्ने पनि हुन्छ। तपाईँ अब दुइटैमा हुनुहुन्छ, तपाईँको एउटा भनौँ एक्सपिरियन्सले के भन्छ?
सामाजिक सङ्घ संस्थाबाट सबैको आवाज उठाउनु सजिलो छ र उठाउनु पनि पर्छ, तर कार्यान्वयन गर्ने निकाय र भनेको नेपाल सरकार हो। नेपाल सरकारको सम्बन्धित निकायमा जबसम्म सुकुम्बासीको आवाज पुग्दैन तबसम्म, जबसम्म सुकुम्बासीलाई बुझ्ने त्यो ठाउँमा पुग्दैन तबसम्म यो समाधान गर्न धेरै जटिल, हामीलाई धेरै समस्या भइरहेको छ। र रह्यो कुरा तपाईँले भन्नुभयो जस्तै राजनीतिक दलबाट त्यो आवाजलाई बुलन्द गर्नु सहज या सामाजिक सङ्घ संस्थाबाट, सामाजिक सङ्घ संस्थाबाट जत्रोसुकै भेल ल्याए पनि त्यसलाई अन्ततः मूर्त रूप दिने भनेको नेपाल सरकार मार्फत भएको हुनाले, राजनीतिक दल मार्फत भएको हुनाले मेरो प्रयास के हो भन्दा सामाजिक सहजकर्ता बनेर सामाजिक हिसाबले जति पनि समस्याहरू छ एकट्ठा गरेर राजनीतिक हिसाबले पनि त्यसलाई सम्बोधन गरियोस् र गर्न सहज हुन्छ भनेर म राजनीतिक दलमा पनि आबद्ध भएको।
भनेपछि राजनीति यता सामाजिक अभियन्ता हुँदै राजनीतिक दलबाट आफ्नो आवाजहरू राख्नको लागि सहज हुने हिसाबले तपाईँ दुईतिरै रहनु भएको छ।
हजुर, राजनीतिबाट पनि दबाब पुगोस् भन्ने हिसाबले नै म राजनीतिक दलमा पनि रहेको हो।
हजुर हजुर, त्यो हुँदाखेरि तपाईँले दुईतिरैबाट लडिराख्नु भएको छ, एकदमै आफ्नो तर्फबाट कोसिस गरिराख्नु भएको छ। जो सुकुम्बासी रहनु भएको छ, जो पिछडिएको वर्गहरू रहनु भएको छ, अझै पनि आफ्नो हकहितहरूको लागि आफै लड्न सकिराख्नु भएको छैन होइन। कतिजना लड्न काबिल भइसक्नु हुँदासम्म, बनाइसक्नु हुँदासम्म पनि तपाईँ लडिराख्नु भएको छ यसको लागि भनौँ।
हजुर, र लडिराख्ने पनि छु म। मेरो शरीरले, मेरो हात खुट्टा चलिन्जेलसम्म, मेरो आँखाले देखिन्जेलसम्म यो वर्गीय चिन्तनमा हामी धेरै चिन्तित बनेर चिन्तन गरेर अगाडि बढेको हुनाले यो वर्गको पूर्ण रूपमा अधिकार सम्पन्न नभइन्जेलसम्म हाम्रो आन्दोलन, हाम्रो आवाजहरू जहिले पनि उठाइ नै राख्नेछौँ, उठि नै राख्नेछौँ यो विषयमा चाहिँ।
र अन्त्यमा कार्यक्रममा आइदिनु भयो होइन, अनि साथै तपाईँ अब सुकुम्बासी बस्तीहरूको लागि धेरै काम गरिरहनु भएको छ, धेरै राम्रो काम गरिरहनु भएको छ। हाम्रो एभरेस्ट टेली टिमबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र साथै आगामी दिनहरूमा पनि तपाईँको आगामी यात्राहरूमा पनि धेरै धेरै सफलताको कामना गर्दछौँ। र के भन्नु छ यस मिडिया मार्फत भने तपाईँले राख्न सक्नुहुनेछ।
म यहाँहरूको मिडिया मार्फत एउटा कुरा के गर्न चाहन्छु भन्दा थालनी गर्न सबैभन्दा आवश्यकता छ। थालनी गरियो भने सबै कुरा सम्भव छ। 2058 सालमा नेपाल एउटा झन्डै झन्डै गृहयुद्धमा फस्ला कि जस्तो एउटा राजनीतिक विचलन आएर एउटा सरकारले, नेपाल सरकारले आरोप लागेको थियो विद्रोही पक्ष भनेर माओवादीलाई। त्यो अवस्थामा पनि म धेरै अगाडिको इतिहासहरू भन्न चाहन्न, 2047 सालदेखि यताको मात्रै म इतिहास भन्न चाहन्छु। सम्भवतः राजनीतिमा म 2047 सालमा आएको हो। मेरो उमेर सानैबाट म नेपाली काङ्ग्रेसमा रहेको र त्योप्रति म आबद्ध भएको हुँ। र 2047 सालदेखि यताको हेर्ने हो भने जसरी 2052 सालमा दलित र जनजातिलाई छात्रवृत्ति कार्यक्रम सुरुवात गरियो तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले, 2054मा उपेक्षित उत्पीडित दलित विकास समिति गठन गरियो, 2058मा जसरी दलितहरूलाई अधिकार प्रत्यार्जन गर्नका लागि दलितहरूको निम्ति नै भनेर विशेष गरी दलित आयोग गठन गरियो, 2054मा जनजाति आदिवासी जनजाति विकास प्रतिष्ठान गठन गरियो। 2054मा जनजाति विकास समिति घोषणा गर्ने गरी 2054मा चाहिँ गठन गरियो। 8 बुँदे घोषणापत्र जारी गरियो। 2058 सालमा जसरी पैतृक सम्पत्तिमाथि महिलाहरूको, तपाईँहरू महिलाहरूको नै अधिकार चाहिँ बुवाको सम्पत्तिमाथि समान अधिकार होस् भनेर 2058 सालमा महिलाहरूलाई लक्षित पारेर महिलाहरूकै लागि नेपालको मुलुकी ऐनलाई 11 पटक संशोधन गरेर जसरी महिलाहरूको अधिकार सुनिश्चित गरियो, 2058 सालमा नै जसरी धेरै कानुनहरू बनाइयो, 2058 सालमा र 2059 सालमा जसरी मुक्त कमैया घोषणा गरियो, त्यसरी नै यो तपाईँको मिडिया मार्फत सुनिरहने देखिरहने सम्पूर्ण राजनीतिक दलहरूलाई, राज्य चलाउने राजनीतिक दलहरू चाहिँ म विनम्र अनुरोध के गर्न चाहन्छु भन्दा सुकुम्बासीको लागि पनि एकपटक तपाईँहरूले सदाका लागि सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्ने गरी एउटा कानुन बनाएर बलियो आधार बनाएर आम नेपालभरिका लगभग 70 लाखको हाराहारीमा रहेका सुकुम्बासीहरूलाई चाहिँ यहाँहरूले कानुन बनाएर सुकुम्बासीलाई सदाका लागि देश, सुकुम्बासी मुक्त देश, सुकुम्बासीलाई विकास गरेर सुकुम्बासीको समस्यालाई निकास गरेर लैजानुहुन्छ र लैजानुहोस् भन्ने पनि म हार्दिक अनुरोध गर्दछु।
हुन्छ सर, कार्यक्रमको अन्त्यमा आयौँ। कार्यक्रममा समय दिनुभयो, धेरै कुराहरू प्रश्न पारिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ यहाँहरूलाई पनि मेरो विचारहरू राख्ने यो तपाईँहरूले मौका दिनुभयो, यसको लागि सम्पूर्ण तपाईँहरूको मिडिया ग्रुपलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा पनि थप हामी केही कार्यक्रमहरू मार्फत केही कार्यक्रमहरू गर्दै लैजाने पनि म यहाँहरूसँग हाम्रो सुकुम्बासी गरिब दलित जति पनि हामी पिछडा वर्गहरू छौँ यहाँहरूको आवाजलाई सधैँभरि यहाँहरूले उठाइदिनुहुनेछ भन्ने पनि म संस्थाको तर्फबाट म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
दर्शकवृन्द, एभरेस्ट डेलीद्वारा सञ्चालित विशेष कुराकानीमा आज हामीसँग विशेष कुराकानी गर्न नेपाल बसोबास समिति संरक्षणका सचिव श्री सुबास थुलुङजी रहनुभएको थियो। उहाँसँगको विशेष कुराकानी के कस्तो रह्यो र के कस्तो जिज्ञासाहरू रहेको छ तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ। एभरेस्ट डेली हेर्दै गर्नुहोला। धन्यवाद।